माननीय बुद्धि कुमार राजभण्डारी आफ्नो प्रश्न वाचन गर्नुहुन।
एमालेसँगको सहकार्य के हुँदैछ, अब के गर्नुहुन्छ मात्रै थियो। तर यसमा अलिकति व्याख्या गर्ने म चाहन्छु। विगतमा मुख्यमन्त्रीज्यू पनि प्रमुख सचेतक हुनुहुन्थ्यो, म पनि थिएँ। म नेकपा एमालेका थिएँ, नेकपा मात्र पनि भएँ, अनि फेरि नेकपा एमालेका पनि भएँ। अहिले फेरि यो सदनमा म पनि उपस्थित, उहाँ पनि उपस्थित हुनुहुन्छ। उहाँले विगतमा भन्नुहुन्थ्यो केन्द्रको मुख ताकेर यहाँ सदन चलाउनु हुन्न, केन्द्रीय के हुन्छ, केन्द्रले के गर्छ, अझै हाम्रो उहाँले भन्नुहुन्थ्यो बाले के गर्छ त्यो बाको मतलब भएन। तर आज उहाँ छोरा भएर चाहिँ फेरि निस्किनु भयो। तर उहाँले अहिले गर्नुभएको केन्द्रकै आदेशमा गर्नुभयो के। भोट त नेकपा एमाले 49 हालियो, 39 हालियो, उहाँ विद्रोह गरेर माओवादीलाई दिएको सिट खोजेर ल्याउनु भयो। हामीले त खोजेको थियो, त्यही पास भयो। हामीले त 39को हस्ताक्षर बुझाइदियौँ, शनाखत पनि गरिदियौँ। आज बालाई गाली गर्दा गर्दा उहाँ मुख्यमन्त्री हुनु, फेरि एमालेलाई एक्ला तान्नुभयो। जाँगा तनेर लौरो चाहिँ टेक्नुभयो मजाले, 39 जनाको लौरो। पछि जाँगा तनिसकेपछि फेरि दुई बेला फेरि भित्रै हाल्नुभयो बेहुली। त्यसो भएको हुनाले यो तपाईँले गर्नु खोजेको के, तपाईँ हिजो जसरी विद्रोहमा उफ्रेर ब्रक ब्रक उफ्रेर मुख्यमन्त्री बन्नुभयो, एमाले साथ दियो, आज त्यो काम किन बिर्सिनुभयो? अब तपाईँले एमालेलाई के गर्नुहुन्छ? मेरो प्रश्न यति नै। धन्यवाद।
सभामुख महोदय, माननीय बुद्धि कुमार राजभण्डारीज्यूले दिएको प्रश्नको जवाफ मैले सदनबाट यहाँ हेरिरहँदा सभामुखज्यूको दायाँ बायाँबाट हेरिरहँदाखेरि जवाफ दिइरहनु नपर्ने हो। तर पनि किनभने नेकपा एमाले अहिले पनि सरकारलाई समर्थन गरिरहेको छ। सरकारले नेकपा एमालेलाई छोडेको छैन। नेकपा एमाले आफै यो सत्तापक्षको कुर्सीबाट प्रतिपक्षको कुर्सीमा गएर आफै आफ्नो इच्छाले गएर बसेको जगजाहेर छ। र मैले खोलो तर्दा लौरो बिर्सेको छैन, लौरो सुरक्षित राखेको छ। र लौरो चाहिँ के भने भाँचिन भएन। लौरो चाहिँ आत्तिएर आवेगमा आएर के अरे इमोसन भएर नछुटिएको भए मैले नेकपा एमालेको मन्त्रीज्यूलाई निकालेको होइन। मैले नेकपा एमालेसँगको सहकार्य छोडेको पनि छैन। मैले केन्द्रको मुख ताकेको पनि होइन। केन्द्रको मुख ताकेको भए नेकपा एमालेसँगको सम्बन्ध छोडेर गठबन्धनको मात्रै बनाउँथ्यो होला। मैले अघिल्लो मुख्यमन्त्री नेकपा एमालेबाटै भएको मुख्यमन्त्रीकै एजेन्डालाई निरन्तरता दिनलाई सहमति र सहकार्यको सर्वदलीय सरकार बनाउनका लागि मैले निरन्तरता दिएको। त्यस कारणले अन्य गठबन्धन दललाई पनि लिएर आउँदा मलाई लाग्दैन एमालेलाई त्यसमा छुवाछुत हुन्छ जस्तो मलाई लागेको थिएन। त्यस कारणले गर्दाखेरि अहिले पनि छुवाछुतको भावना नराखिकन दलहरूको एकताले नै प्रदेशको समृद्धिको बाटो पहिलाउँछ भन्ने कुरालाई नेकपा एमाले नै त्यो कुरालाई एजेन्डा उठाएको हुँदा त्यही एजेन्डालाई दलहरूको सहमति सहकार्य र एकतालाई एजेन्डामा राखेर नेकपा एमालेलाई यतापट्टिबाट कुर्सीबाट यतापट्टि आउनलाई जहिले पनि खुला छ, कुर्सी खाली छन्, कुर्सी त्यही हो, खालि के भन्छ अगाडिको त्यो ऊ टाँस्ता पनि हुन्छ। त्यस कारणले गर्दाखेरि म नेकपा एमालेलाई छोडेर खोलातिर लौरो बिर्सिएको होइन। धारा 168(5) अन्तर्गत बनेको सरकार सम्पूर्ण माननीयज्यूहरूको के भन्छ भने माननीयज्यूहरूको समर्थनको सरकार हो। त्यस कारणले यो अघिल्लो पटक मुख्यमन्त्रीले मागेकै बहुमत चाहिँ अघिल्लो पटक मुख्यमन्त्रीजीले मागेको मत विश्वासको मतमा यो पल्ट सबै मान्यज्यूहरूले दिनुभएको हो, मैले माग्नै नपरेको। त्यस कारणले उहाँकै समर्थनमा उहाँले सिग्नेचर गरेर बनेको म मुख्यमन्त्री, उहाँले यहाँ आएर मागेको मतका आधारमा सबै मत परेपछि मैले नेकपा एमालेलाई छोडेकै भएन, अहिले छोडेकै छुइनँ। स्वागत छ, सम्मान गर्न म जहिले पनि तयार छु। त्यस कारणले यसलाई चाहिँ मान्यज्यूहरूले के भन्छ कतिको तयार हुनुहुन्छ, दौरा सुरुवाल कति लाउनु भएको छ, दौरा सुरुवाल सिलाएर आउनलाई म आग्रह गर्छु। धन्यवाद।
माननीय राजन किराँती आफ्नो प्रश्न वाचन गर्नुहुन।
कोशी प्रदेशको नामाङ्कनपछि जनस्तरमा उत्पन्न विरोध र उक्त विरोधको बीचबाट तपाईँकै पार्टी नेपाली कङ्ग्रेसले सबै प्रदेशको जिल्ला सभापतिहरूबाट विज्ञप्ति जारी भई पुनः नामाङ्कनको लागि विज्ञप्ति जारी गरिसकेको छ। यो अवस्थामा तपाईँ त्यही पार्टीको मुख्यमन्त्री बन्नुभएको छ र यो पहिचानको आन्दोलनलाई कसरी सम्बोधन गरेर अगाडि जानुहुन्छ? धन्यवाद।
सभामुख महोदय, मान्य राजन किराँतीले राख्नुभएको प्रश्नमा स्वयं मान्य राजन किराँतीसहित बसेर यो सम्मानित सदनमा मत जाहेर गरेर संवैधानिक व्यवस्था र विधि अनुसार प्रदेशको नामाकरण भएको छ।
नामाकरणका विषयमा उठेका प्रश्नहरूको सम्बोधन समेत संवैधानिक प्रावधान अनुसार नै गर्नुपर्ने हुन्छ। सरकार यसमा जिम्मेवार भएर वार्ता, संवाद र सहकार्यद्वारा समस्या समाधान गर्न प्रतिबद्ध छ।
प्रदेश निजामती सेवा ऐन बनेको झन्डै 8 महिना बितिसक्यो र त्यस्तो ऐनको कार्यान्वयन गर्ने प्रक्रिया निर्धारण गर्न अनिवार्य नै हुन्छ र त्यस्तो प्रक्रिया र कार्यविधि नियमावलीले बर्ने हुनाले त्यो नियमावली अहिलेसम्म बनेको छैन, जसले गर्दा ऐनको पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। त्यो नियमावली कहिलेसम्म बन्ला, मुख्यमन्त्रीसँग मेरो पहिलो प्रश्न। 2, पहिलो चौमासिक यो कार्तिक मसान्तमा सकिँदैछ। अध्यादेश मार्फत स्वीकृत बजेट नीति कार्यक्रम योजना कार्यान्वयन गर्दा के कस्तो योजनाहरू ठेक्का बन्दोबस्तबाट गर्ने, के कस्ता योजना कार्यक्रमहरू उपभोक्ता समिति मार्फत गरिने वा कोटेसनको विधि वा प्रक्रियाबाट गर्ने हो भन्ने विषयमा एउटा स्पष्ट पारदर्शी योजना सञ्चालन मापदण्ड बनाएर सञ्चालन गर्ने हो कि के गर्ने हो, मुख्यमन्त्रीजीले यसको जवाफ दिनुहोला भनेर मैले प्रश्न यति नै गरेको छु। धन्यवाद।
सभामुखज्यू, मान्य रेवतीरमण भण्डारी संविधान सभाको सदस्य पनि भइसक्नु भएको छ र यो प्रदेश सभाको प्रमुख सचेतक पनि हुनुहुन्छ। त्यसकारणले यो ऐन र विधेयकको बारेमा मैले धेरै उहाँलाई प्रश्न को जवाफ चाहिँ धेरै लामो पारेर दिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले मान्यज्यूलाई थाहा भएको कुरा हो, प्रदेश निजामती सेवा ऐन जारी भए पश्चात कतिपय प्रावधानलाई थप प्रष्ट पार्नुपर्ने देखिँदा संशोधन अध्यादेश जारी भएको र पुनः संशोधन विधेयक सम्मानित सभामा विचाराधीन रहेकोले संशोधन विधेयक ऐन बनेर राजपत्रमा प्रकाशन भएको मितिबाट 3 महिनाभित्र नियमावली जारी गरिनेछ। पहिलो प्रश्नको यहाँलाई मैले के भन्छ यो बुझाउन चाहेँ। र दोस्रोमा हामी दुईचोटि यो सम्मानित सभाको बाहिरबाट दुईचोटि हामीले अध्यादेशबाट बजेट ल्याएका छौँ र यो सम्मानित सभामा अहिले अध्यादेश चाहिँ स्वीकार गरेर प्रतिस्थापन विधेयक ल्याउने एउटा के भन्छ भने प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। त्यसैले कुनै योजना कार्यान्वयन गर्न छुट्टै कार्यविधि वा मापदण्ड बनाउनु पर्ने भए बजेट पारित भएको 1 महिनाभित्र बनाउने र सो बाहेक अन्य योजना माननीयज्यूलाई थाहा छँदैछ, अन्य योजना बजेट पारित भएकै मितिदेखि चाहिँ त्यसको कार्यान्वयन सुरु हुन्छ र यो योजना कार्यान्वयन प्रचलित कानुन तथा मापदण्ड अनुसार गरिन्छ।
माननीय सपना दर्जी आफ्नो प्रश्न वाचन गर्नुहुन। माननीय सदस्यज्यूहरूले राख्नुभएको प्रश्नको जवाफको लागि माननीय मुख्यमन्त्री केदार कार्कीलाई समय दिन्छु।
हरेक व्यक्तिको मानवीय मर्यादा, व्यक्तिगत अधिकारमा समानता हुने मान्यतालाई आत्मसात गर्दै मानव अधिकार र मौलिक हकको संरक्षण तथा दलित समुदायमाथि हुने छुवाछुत र सबै प्रकारको विभेद अन्त्य गरी दलित समुदायको व्यक्तिलाई सशक्तिकरण गर्दै समानुपातिक सिद्धान्तको आधारमा राज्यको सबै निकाय तहमा सहभागी गराउन क्षमता अभिवृद्धि लगायत विभिन्न अवसर सिर्जना गर्ने सम्बन्धमा पहिले नै मस्यौदा तयार गरिएको तर यस प्रदेशको पहिलो सभामा पेश हुन नसकेको दलित सशक्तिकरण ऐनको विषयमा यो प्रदेश सरकारले के महसुस गरिरहनु भएको छ? कृपया यसको मूर्त जवाब माग गर्दछु।
सभामुख महोदय, मान्य सपना दर्जीज्यूले गर्नुभएको प्रश्न अहिले हामी कहाँमा सान्दर्भिक छ र नेपालको संविधानको अनुसूची 6 मा उल्लेख भएको प्रदेशको अधिकारभित्र सूचीभित्रका बन्न बाँकी कानुनहरूको मस्यौदा सम्बन्धित मन्त्रालयले गर्ने व्यवस्था अनुरूपै कार्य भइरहेकोले दलित सशक्तिकरण ऐन सम्बन्धमा सामाजिक विकास मन्त्रालयले मस्यौदा सम्बन्धमा अध्ययन गरिरहेको र त्यतिखेर त्यो चाहिँ संसदमा आइ नसकेकोले गर्दा अहिले अब सरकारले चाहिँ त्यसलाई चासो राखेर तदारुकताका साथ संसदमा त्यसलाई चाहिँ त्यो संसदमा दर्ता गराएर टेबुल गर्ने प्रक्रियामा हामीले अगाडि बढाउनलाई चासो राखिरहेका छौँ।
माननीय रमेश कुमार बस्नेत आफ्नो प्रश्न वाचन गर्नुहुन।
माननीय सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यूलाई विकास निर्माणको बारेमा धरान उपमहानगरपालिकाको वार्ड नम्बर 15बाट 5 हुँदै 4 को अन्तिम भाग र धनकुटाको साँगुरीगढी गाउँपालिका छुने धरान हर्दिया कन्या पोखरी सडक 2076 सालदेखि टेन्डर आह्वान भएर काम भइरहेको छ। सुरुमा 2 वर्षको अवधि भनेर तोकिएको योजनाको प्रगति अत्यन्त न्यून छ र यो गतिमा काम हुने हो भने 20औं वर्ष लाग्छ र त्यहाँका मानिसहरू योजना प्राप्त गरेर खुसी होइन, प्रताडित बनेको अवस्थामा छ। के कति कारणले त्यो ढिला भइरहेछ र छिटो सम्पन्न गर्नको लागि सरकारको के कार्ययोजना छ र के विघ्न बाधा आइपर्यो, यसलाई समाधान गर्ने उपायहरू के के छन्, प्रश्न यो संसद मार्फत जानकारी गराइदिन हुन म जोरदार माग गर्दछु।
मान्य सभामुख महोदय, माननीय रमेश कुमार बस्नेतज्यू लामो समयदेखि राजनीतिक क्षेत्रमा हुनुहुन्छ र समाजको हरेक कुराहरू उहाँले सँग उहाँ राम्रोसँग जानकार हुनुहुन्छ। त्यस कारणले अहिले हामीसँग विकास निर्माणको कार्यहरू गर्दै गर्दा विभिन्न बाधा अवरोध र देशको काल परिस्थितिले गर्दा र त्यहाँ हुने के भन्छ भने प्राविधिक कारणहरूले गर्दा पनि कतिपय विकास निर्माण कार्यहरू ढिलो हुने गरेका छन् र कहिलेकाहीँ ठेकेदारहरूको लापरवाही र हाम्रै पनि के भन्छ स्रोतको सुनिश्चितताले गर्दा लापरवाही हुने गरेको के भन्छ भने यहाँलाई जानकारी नै छ। तर पनि यसलाई चाहिँ अहिले सरकार नयाँ सरकार बनिसकेपछि हामीले के कति कारणले ढिला सुस्ती हुने रहेछ भनेर प्रदेश सरकार अन्तर्गतका निकायबाट कार्यान्वयनमा रहेका परियोजनाहरू तोकिएको समयमै सम्पन्न गर्ने गरी कार्य गर्न सरकार प्रतिबद्ध छ। सुनसरीको हर्दिया काने पोखरी सडकको कार्य ढिलो हुनुको कारण पहिचान गरी समयमै कार्य सम्पादन गर्न कार्य सुनिश्चित गर्न सम्बन्धित मन्त्रालय निर्देशन दिइसकेको र फेरि पनि अझै के भने त्यसलाई चाहिँ छलफल गरेर अझै यस्ता धेरैवटा के भन्छ कार्यहरू चाहिँ जस्तो बहुवर्षीय योजनाहरू चाहिँ किन ढिलो भए, किन अहिलेसम्म सम्पन्न भए भन्ने कुरालाई हामीले त्यसलाई चाहिँ अध्ययन गरेर त्यसको चाहिँ प्रतिवेदनका आधारमा हामी छिटो गराउने प्रयासमा छौँ।